हामी अहिले यात्रा 5.0 को सन्दर्भमा आज हामीले इनाग्रेसन सेसन आयोजना गरिसकेका छौँ र आज श्रावण 15 र भोलि श्रावण 16 गते हामीहरूको यो एनसी प्राङ्गणमा यात्रा 5.0 कार्यक्रम आयोजना भइरहेको छ। यसै सन्दर्भमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत पनि गर्दछु र यो इन्जिनियरिङ एक्जिबिसनसँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डरहरूलाई यहाँ यात्रा 5.0 मा आमन्त्रण पनि गर्दछु, स्वागत पनि गर्दछु। यस्ता इन्जिनियरिङ एक्जिबिसन्सहरू खास गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एकाडेमिक आफ्नो लाइफमा कक्षा कोठामा पढ्नुभएका विभिन्न थ्योरी कुराहरूलाई प्र्याक्टिकल्ली चाहिँ व्यवहारमा उतार्नको लागि विभिन्न प्रोजेक्ट्स, मोडल्सहरू डेभलप गर्नुहुन्छ र लर्निङ बियोन्ड the classroom भने जस्तै उहाँहरूले यस आफूले गरेका सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने एउटा राम्रो प्लेटफर्म हो। यो पाँचौँ संस्करण हो यात्राको। यसमा हामीले मुख्यतः चारवटा हाम्रो डिभिजन छ, क्लब्सहरू छ, त्यस अन्तर्गत रहेर हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तै IT club अन्तर्गत हाम्रो सफ्टवेयर प्रोजेक्ट्सहरू रहेका छन्। विभिन्न सफ्टवेयर प्रोजेक्ट्सहरू जो अहिले जुन आर्टिफिसियल इन्टेलिजेन्सको युग भएको हुनाले इन्टेलिजेन्स रिलेटेड प्रोजेक्ट्सहरू, जसलाई चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्ट डिभिजनद्वारा हामीले फेसिलिटेट पनि गरेका छौँ। IT क्लबकै कार्यक्रममा विभिन्न गेमिङ इभेन्ट्सहरू पनि रहेका छन्। साथै रोबोटिक्स क्लबद्वारा आयोजित कार्यक्रममा हाम्रो चार प्रकारका रोबोटिक्स इभेन्टहरू आयोजना भइराखेका छन्, जसमा रोबो सुमो, रोबो सकर लगायतका कार्यक्रमहरू छन्, जसमा विद्यार्थीहरूले आफूले डिजाइन गरेका रोबोटहरूको चाहिँ त्यहाँ प्रदर्शन गर्नुहुन्छ र त्यसमा कम्पिटिसन गरेर त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड गरेर त्यसलाई क्याटेगोराइज जज पनि गर्छौँ। त्यसै गरी हाम्रो सिभिल इन्जिनियरिङ रिलेटेड हाम्रो सेस क्लब छ, जस अन्तर्गत चाहिँ हाम्रो इन्जिनियरिङ मोडल्सहरू तयार भएका छन् सिभिल इन्जिनियरिङ रिलेटेड, र त्यो मोडल्सहरूको हाम्रो प्रदर्शनी राखिएको छ र त्यसमा हामीले जो जसको फिजिकल मोडल छ उहाँहरूले फिजिकल मोडल देखाउँदै हुनुहुन्छ भने जो जसको फिजिकल मोडल छैन उहाँले पोस्टर प्रेजेन्टेसन पनि गर्दै हुनुहुन्छ र हाम्रो पार्टिसिपेन्ट्सहरू पुल्चोक क्याम्पसबाट पनि त्यसमा पार्टिसिपेन्ट्सहरू हुनुभएको छ, विभिन्न कलेजेसहरूबाट आउनु भएको छ। विशेष गरी हाम्रा पार्टिसिपेन्ट्सहरू चाहिँ हाम्रै कलेजका विद्यार्थीहरूको चाहिँ बाहुल्यता रहेको छ। हाम्रो अर्को क्लब रहेको छ इलेक्ट्रिकल इन्जिनियरिङ रिलेटेड, हाम्रो इलेक्ट्रिकल क्लब। इलेक्ट्रिकल क्लब अन्तर्गत विभिन्न इलेक्ट्रिकल टेक्नोलोजीका मोडल्सहरू र प्रोजेक्ट्सहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एक्जिबिसनमा राख्नुभएको छ। यसरी समग्रमा हाम्रो यो चारवटा विधामा हाम्रो एनसीले चाहिँ अध्यापन गराउँदै आएको छ। Civil, electrical, electronics, communication, computer engineering यो रिलेटेड विद्यार्थी भाइ बहिनीहरूले यसमा चाहिँ प्रस्तुति गरिराख्नु भएको छ। समग्रमा यस्तो कार्यक्रमहरूले विद्यार्थीको सृजनशीलता बढाउने र उनीहरूलाई भोलि गएर अहिले काम गरेका मोडलहरूलाई स्टार्टअपसम्म लग्नको लागि विद्यार्थीहरूलाई प्रभावकारी हुन्छन् र यसमा कलेज प्रशासनले पनि इन्भेस्ट गर्नुभएको छ। विद्यार्थीहरूको सृजनशीलता अभिवृद्धि गर्नको लागि जुन यो कार्य भइराखेको छ र विभिन्न कलेजहरूले आफ्नो विद्यार्थीहरूलाई गर्नुहुन्छ। हाम्रो कलेजको पनि यो आफ्नो प्रायोरिटी प्रोग्राममा चाहिँ यो यात्रा कार्यक्रम रहेको छ। यात्रा 1.0 हुँदै आज हामी पाँचौँ संस्करणमा आइपुगेका छौँ। हामीलाई साथ सहयोग दिनुहुने हाम्रो स्पोन्सर्स, भलिन्टियर साथीहरू, ज्युरी मेम्बर्स, हाम्रो अहोरात्र खट्ने विद्यार्थी भाइ बहिनीहरूलाई म यात्रा 5.0 को कमिटीको कोअर्डिनेटरको हिसाबले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल बनाउन आग्रह पनि गर्दछु। हाम्रो आजको सेसनपछि भोलि पनि रहेको छ र सबैजना यसमा इच्छुक र कन्सर्न स्टेक होल्डर्सहरूलाई चाहिँ म आमन्त्रण पनि गर्दछु, आएर भिजिट गरिदिनु होला। धन्यवाद। Thank you.